सरकारले 52 वर्ष पुरानो शिक्षा ऐनलाई प्रतिस्थापन गर्न विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गरेपछि विधेयकका कतिपय बुँदाका विरोधमा देशैभरका शिक्षक आन्दोलनमा उत्रिएका छन्। शिक्षा विधेयक सच्याएर ल्याउन माग गर्दै विभिन्न राजनैतिक दलहरू निकट शिक्षक संघ संगठनका छाता संस्था नेपाल शिक्षक महासंघको अगुवाईमा असोज 3 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। शिक्षक आन्दोलनकै कारण देशभरका सबै सरकारी विद्यालयमा पठन पाठन अवरुद्ध भएको छ। करिब 1,80,000 शिक्षक आन्दोलनमा होमिएकोले करिब 53 लाख विद्यार्थीले विद्यालयमा पढ्न पाएका छैनन्। असोज 3 गतेदेखि सञ्चालन भएको काठमाडौँ केन्द्रित आन्दोलनलाई वार्ताबाट सहमति गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारी र आन्दोलनरत नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर बीच भएको सहमतिमा शिक्षकका अन्य संघ संगठनहरूले पनि हस्ताक्षर गरेका छन्। जम्मा 6वटा बुँदामा समेटिएको सहमतिको पहिलो बुँदामा सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकहरूको मर्यादा क्रम कायम गर्ने उल्लेख गरिएको छ। बाँकी विषयहरू संसदमा सरकारले दर्ता गराएको ऐन परिमार्जनका क्रममा संशोधनका लागि सरकारले सहजीकरण गर्ने भनिएको छ। अथवा जम्मा 6वटा बुँदामा समेटिएको बुँदाका मुख्य मुख्य बुँदाहरूमा शिक्षकको 10-10 वर्षमा सावधिक बढुवा हुने व्यवस्था गर्ने, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुनका लागि न्यूनतम 5 वर्ष सेवा कायम गर्ने, शिक्षक तथा कर्मचारी सम्बन्धी विभागीय कारबाही र सजाय सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्ने, विगतमा निम्न माध्यमिक द्वितीय तथा प्राथमिक द्वितीय श्रेणी पदमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्त भएका शिक्षकहरूको पद समायोजन गर्ने, सम्बन्धित स्थानीय तहभित्र शिक्षक तथा प्रधानाध्यापकको सरुवा गर्दा विद्यालय व्यवस्थापन समितिको सहमतिमा गर्ने, शिक्षकले शिक्षा नियमावली 2059 बमोजिम पाइरहेको उपचार खर्चको व्यवस्था समावेश गर्ने, योगदानमा आधारित निवृत्तिभरण प्रारम्भ हुने मिति निजामती कर्मचारीलाई भएसरह व्यवस्था गर्ने, शिक्षकको निवृत्तिभरण प्रयोजनका लागि अपुग हुने अवधि निजको अस्थायी सेवा अवधिबाट गणना गर्ने, शिक्षकको सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष कायम गर्ने, साबिक उच्च माध्यमिक विद्यालयका स्वीकृत दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, छुट अस्थायी करार प्राविधिक धार र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकहरूका निमित्त प्रतिस्पर्धा व्यवस्थालाई एक पटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने, शिक्षकहरूलाई आवश्यक सुरक्षाको प्रत्याभूति गर्ने, प्रजातान्त्रिक एवं पेसागत आन्दोलन तथा द्वन्द्व प्रभावित शिक्षक कर्मचारीको पेसाबाट विस्थापित भएको अवधिको सेवा अवधि निवृत्तिभरण तथा उपदान र अन्य सुविधा प्रयोजनका लागि गणना गर्ने यी मुख्य बुँदाहरूमा सहमति भएको छ। सरकार र शिक्षकहरू बीच शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन, दुर्गम भत्ता, महँगी भत्ता, ग्रेड वृद्धि तथा समायोजन र विधा तथा तहगत प्रणाली जस्ता विषय शिक्षा नियमावली बनाउने क्रममा सम्बोधन गर्ने सहमति पनि भएको छ। आंशिक शिक्षकहरूको विषय पनि नियमावली संशोधन मार्फत नियमावली मार्फत सम्बोधन गर्ने र त्यसमा शिक्षक सेवा आयोगको परीक्षामा विद्यालय शिक्षकले आन्तरिक प्रतिस्पर्धा गर्न पाउने सहमति उल्लेख भए पनि अधिकांश आंशिक शिक्षक र राहत कोटाका शिक्षकले त्यसमा असहमति जनाएका छन्। यस्तै असन्तुष्टि सामाजिक सञ्जाल मार्फत व्यक्त गर्दै धना श्रेष्ठ शिक्षकले लेख्नुहुन्छ, अधिकांश झोले शिक्षकहरूले गर्दा नै इमान्दार शिक्षकहरूको आत्मा रोएको महसुस गरेको छु। अरू नभई स्वयं झोले शिक्षकहरूले गर्दा नै शिक्षकको साख गिर्दो अवस्थामा छ। यिनीहरूले गर्दा अब यो पेसामा आउने युवाहरूको समेत भविष्य अँध्यारो देख्छु म त भनेर आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको छ। यस्तै शिक्षक आन्दोलनको सहमतिप्रति आफ्नो असन्तुष्टि व्यक्त गर्दै शिक्षक गङ्गाधर बराल लेख्नुहुन्छ, पटक पटक भनेकै हो, नेतृत्व क्षमताले निर्माण गरौँ। आज शिक्षा सचिवको इन्द्रजालमा परेरै छाड्यो है साथीहरू, नगद खोजेको हो उधारो होइन, खै बुझ्या, भिक्षा माग्न आए काठमाडौँ आएको होइन के भनेर आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको छ। यस्तै पोखराका शिक्षक केआर ढकाल खबरदार शीर्षकमा आफ्नो असन्तुष्टि लेख्नुहुन्छ, नेतृत्व डराउन सक्छ, नेतृत्वले विवेक गुमाउन सक्छ, नेतृत्वले बेइमान गर्न सक्छ, नेतृत्वले धोका दिन सक्छ, तर शिक्षक डराउन हुँदैन, शिक्षकले विवेक गुमाउनु हुँदैन, शिक्षकले बेइमान गर्न हुँदैन, शिक्षकले धोका दिनु हुँदैन। त्यसैले वैकल्पिक नेतृत्व तयार भएर बसौँ। सडकबाट नै हाल सम्पूर्ण सङ्घ सङ्गठन र महासङ्घसँग हाम्रो नाता टुटेको घोषणा गरौँ अनि सुरु गरौँ विशुद्ध शैक्षिक आन्दोलन र सुधार गरौँ नेपालको शैक्षिक क्षेत्र भनेर समग्र महासङ्घसँगको आफ्नो असन्तुष्टि कवितात्मक शैलीमा उहाँले व्यक्त गर्नुभएको छ। शिक्षक महासङ्घद्वारा घोषित आन्दोलन फिर्ता सम्बन्धी नेपाल शिक्षक महासङ्घले 2080 असोज 5 गते एउटा विज्ञप्ति प्रकाशित गरेर आन्दोलनका कार्यक्रम फिर्ता लिएको जानकारी गराएको छ। यस्तै यो विज्ञप्तिमा भनिएको छ, नेपाली शिक्षक र कर्मचारीका जायज माग मुद्दाको सम्बोधनका लागि 2080 साउन 28 गतेबाट नेपाल शिक्षक महासंघले आन्दोलन सुरु गरेको थियो। यस क्रममा पालिका, जिल्ला र प्रदेश तहका क्रमशः कार्यक्रमहरू सम्पन्न गरिए। विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा सार्वजनिक भएपछि त्यसको आधारमा संशोधन हुनुपर्ने विधेयकहरू नेपाल सरकार समक्ष पेश गरी नेपाल शिक्षक महासंघले पटक पटक छलफल, संवाद तथा पक्षीकरण गरेको तथापि संसदमा पेश गरेको विधेयकमा आवश्यक परिमार्जन हुन सकेन। त्यही कारण नेपाल शिक्षक महासंघ काठमाडौँ केन्द्रित आन्दोलनमा जान बाध्य भयो। यसै क्रममा 2080 असोज 3 गतेदेखि हामीले काठमाडौँको माइतीघर मण्डलाबाट सडक आन्दोलन प्रारम्भ गर्यौं। यस आन्दोलनमा उपस्थित भएर यसलाई भव्य, ओजिलो र सफल बनाउनुहुने सबै शिक्षक र कर्मचारी साथीहरूप्रति नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति आभार प्रकट गर्दछ। हाम्रो आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग सद्भाव राख्नुहुने सबैप्रति आभारी छौँ। सडक आन्दोलनको व्यापक दबावपछि आजै सरकार र महासंघ बीच महत्त्वपूर्ण सहमति भएको छ। यसरी सरकार र महासंघ बीच सहमति भइसकेकोले नेपाल शिक्षक महासंघले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको छ। यस पटकको आन्दोलनबाट विद्यार्थीको 2 दिनको पठन पाठनमा क्षति पुगेकोले विद्यालयको अनुकूलता अनुसार यी छुटेका 2 दिनको सट्टा पठन पाठन बिदाको समयमा सञ्चालन गर्नु गराउनु हुन अनुरोध महासचिव लक्ष्मी किशोर सुवेदी र अध्यक्ष कमला तुलाधरले हस्ताक्षर गरेर यो विज्ञप्ति प्रकाशित गर्नुभएको छ।